म अतुल त्रिपाठी। म यहाँहरूलाई यो भिडियोमा बुढी औँलाबाट कोही जन्मेको दिनमा हो कि रातमा हो भन्ने कुरो कसरी निकाल्ने भन्ने कुरो बताउन गइरहेको छु। यो त भयो हाम्रो बुढी औँला। बुढी औँलाको पहिलो पर्वमा हेर्दाखेरि हामीले धानको बाला जस्तो यौ आकृति पाउँछौँ। यदि बुढी औँला दाहिने हातमा या देब्रे हातमा जता पनि भए पनि यदि बुढी, अब यो यसरी लिएर जाउँ हामी, यो बुढी औँलाको रेखा भयो। यदि बुढी औँलाको हाफबाट निस्केर यसरी यौ बनेको छ भने, अधुरो अपुरो यौ बनेको छ भने अब यो सूर्योदयको टाइम मान्नुपर्छ, यसलाई सूर्यास्तको टाइम मान्नुपर्छ। दाहिने हातमा पुरुषको छ भने दिनमा जन्मेको यो 100% कन्फर्म हो। अब यसपछि के छ भने आधाभन्दा बढी कटिसकेको छ त तिमी दिउँसो जन्मेको हो, सूर्य अस्ताउने बेलामा जन्मेको हो, तर अस्ताउनुभन्दा पहिला जन्मेको भन्न सकिन्छ। त्यसै गरी कसैको हातमा यो यौ यतिमा मात्र सीमित छ भने तपाईँको जन्म बिहान भएको हो, मध्याह्नभन्दा पहिला। अब तपाईँले अब यो स्टार्टिङ यहाँ समातेको छ कि यहाँ समातेको छ त्यो चाहिँ आफ्नो अनुभवमा भर पर्छ। त्यो अनुभवको हिसाबले उसको जन्म समय भन्न सकिन्छ, तर दिन हो भनेर चाहिँ तपाईँले 100% भन्न सक्नुहुन्छ। र रातिको खण्डमा पनि त्यही नै हुन्छ। अब यहाँदेखि तपाईँको यो सूर्यास्त भयो, यहाँदेखि यसरी बढ्दै जान्छ र यो सूर्योदय हुन्छ। यदि दुइटै हातमा कुनै पुरुषको छ भने उसको रात्रिमा भएको हो। त यस्तो अवस्थामा के भनिन्छ भने दुइटै हातमा पूर्ण छ भने हामीले यो भन्न सक्छौँ कि तपाईँको जन्म सूर्यास्त पछि र सूर्योदयभन्दा पहिला भएको, तर दुइटै हातमा पूर्ण हुँदैन, त्यो तपाईँको अनुभवमा भर पर्छ। त्यसले तपाईँले कसरी आकलन गर्नुहुन्छ। अब मानिलिनुहोस् यता सूर्योदयकोतिर आएको छ भने तपाईँको जन्म मध्याह्नपछि भएको हो, 1 बजे, 2 बजे, 3 बजे, त्यो अनुभवको आधारमा र रेखाको हिसाबमा हामी भन्न सक्छौँ। अहिलेलाई दर्शकवृन्द मेरो यो भिडियोमा यति नै। म यहाँहरूलाई एउटा कुरो यो रिक्वेस्ट के गर्न चाहन्छु भने जो पनि दर्शक मेरो भिडियोमा नयाँ हुनुहुन्छ प्लिज मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। हस्, अहिलेलाई यति नै, धन्यवाद।